खतरा खतरा। ल तपाईहरुले देखिहाल्नुभयो। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले धरानमा चाहिँ एकदमै ठुलो पानी परिरहेको छ र धरानमा विशेष गरेर चाहिँ नारायण चोकमा के कस्तो पानी आइरहेको छ माथिबाट ड्रेनमा हैन, त्यो देखाउनको लागि म गइरहेको छु। तपाईहरुलाई चाहिँ म आज माथि जिरो पोइन्टबाट चाहिँ ढोलिएर आउने गर्छ वर्षाको बेलामा पानी परेपछि। म तपाईहरुलाई देखाउने छु कत्रो पानी आएको छ हैन, म सबै सबै देखाउने छु तपाईहरुलाई। ल आउनुहोस्, सँगै हेर्न जाउँ। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भनेर पनि भन्न चाहन्छु भने तपाईको नारायण चोक पुग्नु अगावै नै यहाँनिर हेर्नुहोस् त, पानी यसरी रोडमा, आम्मामामा, पानी यसरी रोडमा हेर्नुहोस् त। ओहो, यसरी बाटो छ, पिच छ, यहाँ बाहिर बाहिर पानी आइरहेको छ हेर्नुहोस्। ओहो, ल हेर्नुहोस्, यहाँनिर नारायण चोक पुग्नु अगावै नै यहाँनिर पानी यसरी रोडमा आइरहेको छ। पानीको वर्षा यस्तो छ पानी, हेर्नुहोस्। ओहो, पानी त यहाँनिर उर्लिएर आइरहेको छ, खतरा पानी आइरहेको छ, हामी देख्न सक्छौँ। ल ओहो, यो नारायण पथको ड्रेनमा यसरी पानी, यो पुरानो ड्रेन हो, यसमा भरि भरौ भरि भरौ पानी आइरहेको छ हेर्नुहोस् त। ओहो, ल उर्लेर आइरहेको छ यहाँनिर। ऐतिहासिक नयाँ ड्रेन बनाइएकोमा कति पानी आउँदैछ म त्यो पनि तपाईँलाई देखाउँछु। यहाँनिर अहिले पुरानो ड्रेनमा यसरी ढोलिएर पुरा फुल आइरहेको छ भने हामी देख्न सक्छौँ। र यहाँ बाटैभरि बाटैभरि पानी पनि आइरहेको छ, म तपाईँलाई देखाउने छु हेर्नुहोस्। ओहो, यहाँनिर हेर्नुहोस्, हम्समा भरि भरौ उता तपाईँको बाटोभरि यहाँनिर हेर्नुहोस्। आम्मामा, है फेरि यस्तो छ पानी, यहाँनिर बाटै अवरुद्ध होला जस्तो छ पानी, यस्तो खतरा छ। म तपाईँहरूलाई नयाँ ड्रेनमा के कति पानी आइरहेको छ म तपाईँहरूलाई देखाउने छु दर्शक महानुभावहरू। ल यहाँ हेर्नुहोस्, यस्तो छ नयाँ ड्रेनमा छछल्किरहेको छ। ओहो, उर्लियो उर्लियो है यहाँ। ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर खतरा छ। ल छछल्किएको हेर्नुहोस् त, छछल्किरहेको छ यहाँनिर। आम्मामा, यत्रो ठुलो छ पानी त। आमामामा, नारायण चोकमा यसरी चाहिँ पानी, ओहो, छछल्किएर, ओइ, पानी गतिलो, कति ठुलो छ पानी यहाँनिर यसरी आइरहेको छ हेर्नुहोस् त। नयाँ ड्रेनमा भरि भराउ छ, भरि भराउ, खतरा चाहिँ आइरहेको छ पानी। ओहो, ल हेर्नु, नारायण चोकमा यसरी चाहिँ पानी यत्रो ठुलो छ हेर्नुहोस् त। आम्मामा, यसरी फुटेर आउँदैछ पानी। ओहो, भरि भराउ छ, यत्रो ठुलो ड्रेन पनि भरेर आएको छ हेर्नुहोस्, हामी देख्न सक्छौँ यहाँनिर। ओहो, ल खतरा चाहिँ पानी आइरहेको छ, हामी देख्न सक्छौँ। ओहो, साह्रै ठुलो आइरहेको छ यहाँनिर ड्रेनमा यसरी। ल हेर्नुहोस्, पानी यसरी चाहिँ खतरा छ, खतरा। अहिलेको यो पानीले गर्दाखेरि आम्मामामा यस्तो खतरा आइरहेको छ, उर्लेर पानी आइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, म तपाईँहरूलाई माथिसम्मै देखाउँछु। एकदम ठुलो आइरहेको छ, एउटा खोलै आइरहेको छ हेर्नुहोस् त, एउटा खोलै छ, खोलै छ यहाँनिर। आम्मामामा, हेर्नुहोस् त, यहाँनिर खोलै छ। हेर्नुहोस् यसरी ढोलिएर आएको छ पानी। आम्मामामा, कति ठुलो छ हेर्नुहोस् त। ओहो, ल खतरासँगले यसरी चाहिँ हेर्नुहोस्, पुरै एउटा खोलै आएको छ यहाँनिर। हेर्नुहोस् त, यहाँ घरतिर पनि छिरिसकेको छ। यसरी चाहिँ यहाँनिर हेर्नुहोस्। ल ओहो, ठुलो न ठुलो एउटा खोलै आएको छ। ल हेर्नुहोस्, ल आम्मामामा, एउटा खोलै आएको छ नि, ढोलिएर आएको छ पुरा। ल हेर्नुहोस्, आम्मामा, यसरी चाहिँ उर्लिएर नै आएको छ। हामी देख्न सक्छौँ यहाँनिर। यो चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको परिकल्पना र उहाँको भिजन हो यो, होइन? यो ड्रेन बनाउने काम चाहिँ यहाँनिर अत्यन्तै ठुलो श्रमदाताहरू, भव्य हजारौँ श्रमदाताहरू आएर यहाँ श्रमदानबाट बनाइएको यो ड्रेन हो। र तपाईँको माल मिटरहरू चाहिँ जुन सिमेन्टहरू भयो, होइन, जति पनि अरू तपाईँको बालुवाहरू भयो, होइन, तपाईँको गिटी लगायत अरू चाहिँ सबै नगरपालिकाबाट, होइन, तर श्रम चाहिँ श्रमदान मार्फत गरिएको यो हो। जसले गर्दा पनि यहाँनिर एकदमै खतरा ठुलो राम्रो मजबुत बनेको छ। अहिले यत्रो पानी आउँदाखेरि पनि, यहाँ खोलै जस्तो आउँदाखेरि पनि तपाईँको केही भएको छैन यहाँनिर। हेर्नुहोस्, यस्तो मजाले खतरा खतरासँगले चाहिँ यहाँनिर पानी एउटा खोलै आइरहेको छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई चाहिँ के कस्तो छ नारायण पथमा अहिले भनेर चासो हुनसक्छ, उत्सुकता हुनसक्छ, त्यो भएर चाहिँ म तपाईँलाई देखाउनको लागि चाहिँ यहाँनिर आएको छु, होइन। यहाँ पानी यसरी बगिरहेको छ यहाँनिर खतरा। ल एकदम कति ठुलो छ यार, पानी त उर्लिएर आएको छ नि हौ यहाँनिर त नारायण पथमा त। हेर्नुहोस् त, नारायण पथमा बाफरे बाफ, बाफरे बाफ, यसरी पानी उर्लिएर ढोलिएरै आएको छ। ल हेर्नुहोस्, यसरी यताबाट पनि आइरहेको छ, एउटा खोलै छ। हेर्नुहोस् त, पुरा ढोलिएर आएको छ। तपाईँको खोला, खोलै छ, खोलै छ, एउटा ठुलो खोला जत्रै छ यहाँनिर। ल, सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ नारायण पथमा अहिले के कस्तो छ, ड्रेन त बन्यो, ऐतिहासिक बन्यो, श्रमदान मार्फत र नगरपालिका द्वारा चाहिँ बनाइयो, होइन। तर के कस्तो छ अहिले पानी वर्षा बाढी आउँदाखेरि चाहिँ बस्तीतिर क्षति छ छैन भनेर चाहिँ अपडेट दिनको लागि चाहिँ म यहाँनिर आएको छु, होइन। यहाँनिर पानी चाहिँ एकदमै मजाले चाहिँ यो ड्रेनमा नै अटिरहेको पनि छ भने बस्तीतिर कहीँ पनि क्षति भएको छैन, बस्तीतिर कहीँ पनि गएको छैन। त्यही भएर पनि एकदम गजबको ड्रेन बनेको छ। ल हेर्नुहोस्, ल है नारायण पथमा यसरी चाहिँ पानी आज वर्षाको दिन चाहिँ यसरी वर्षा परेकोले गर्दा, पानी परेकोले गर्दा यसरी चाहिँ पानी उर्लिरहेको छ। खतरा खतरा छ है, खतरा। ल यसरी चाहिँ आम्मामा, अहिले झन् बढेर आइरहेको छ पानी। यहाँनिर ड्रेनभरि यसरी उर्लेर आइरहेको छ पानी। ल है, ल है दिदी, पानी त उर्लेर आयो त। है, आमामामा, के हो यो? है, आमामामा, ओहो, ल गजब छ, गजब पानी। ड्रेनमा चाहिँ यहाँनिर ड्रेनभरि भराउँछ।
आमामामा है, नमस्ते, के छ भन्दा? ल है, ओहो बाटो ब्लक भइसक्यो। ल हेर्नुहोस् बाटो त आम्मा। ल हेर्नुहोस् यहाँनिर यस्तो खतरा छ पानी, आम्मामा हेर्नुहोस् त गाडीहरू पनि यहाँनिर आवत जावत गर्नु नै अप्ठ्यारो अवस्थामा छ पानी। आम्मा नारायण पथमा त यसरी आउँदो रहेछ पानी पुरा भरि भराउ। ल छत्ता चुल्ला छ हेर्नुहोस्। ओ हजुर, यो अरुण खोलै रहेछ हौ। नमस्कार है, आरामै हुनुहुन्छ? तर एउटा खोलै आउँदो रहेछ नि त, सप्तकोशी आउँदो रहेछ यहाँ त होइन? ओहो ल रमाइलो छ यहाँनिर। ल है, यहाँ एउटा सप्तकोशी नै आएको छ होइन? रमाइलो छ होइन? ल है सम्पूर्ण दर्शक महानुभावहरू यहाँनिर समुद्र। ल है बगाउँला है बगाउँला। ल यसरी चाहिँ मान्छेहरूले बाटो काटिरहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू यहाँनिर ओहो समुद्रै छ, समुद्र एउटा समुद्रै छ यहाँनिर। आम्मामामा हेर्नुहोस् त यहाँनिर गाडीलाई पनि आवत जावत गर्न पनि यहाँनिर यस्तो छ। ल समुद्र है समुद्र, ल समुद्र आयो है, समुद्र छ है समुद्र यहाँनिर यस्तो छ। ल हेर्नुहोस् आम्मामामा, ओइ खतरा खतरा। ल दर्शक महानुभावहरू तपाईँहरूलाई मैले आज यहाँनिर नारायण चोकमा नारायण पथमा आएर चाहिँ के कस्तो छ होइन, वर्षा भयो तर ड्रेनमा के कतिको पानी आइरहेको छ भन्ने कुरो मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस् यसरी बाटैभरि पानी, आमामामा उर्ल्यो उर्ल्यो, एउटा खोला नै आयो, खोला समुद्र। ल समुद्र सप्तकोशी यहाँ है, सप्तकोशी। ल सप्तकोशी के छ हजुर? यस घरको अगाडि नै सप्तकोशी आयो होइन? पानी त यहाँ त एउटा खोलै आउँदो रहेछ त। बाप रे बाप, गाह्रो बनायो त होइन? है यहाँ हेरौँ त्यत्तिकै आम्मा बाटो बाटो बाटै नहुने गरी। ल सप्तकोशी आयो आम्मामामा, है तेरिका। ल यस्तो छ सप्तकोशी जत्तिकै यहाँनिर आयो है। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू यहाँनिर यस्तो छ। ल आज धरानमा हेर्नुहोस् त आम्मामामा सप्तकोशी, हे तेरिका पानी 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 मात्रै छ यहाँनिर। हेर्नुहोस् बाटैभरि सडकैभरि पानी, ओहो पानी नै पानी छ। सप्तकोशी ल ग्रिन टीको छेउमा सप्तकोशी। ल यसरी घरतिर पस्यो हेर्नुहोस् त, घरभित्रै पसिरहेको छ यसरी। ल ओहो पानी त खतरा आउँदो रहेछ त हो। नारायण पथदेखि नारायण चोक हुँदै यहाँनिर आम्मामामा ल बाटैभरि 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 छ है। हेर्नुहोस् यस्तो छ। ओहो खतरा खतरा छ है खतरा। आज चाहिँ पानी यहाँनिर आम्मामामा एउटा खोलै आयो त खोलै। है त्यो ग्रिन टीतिर पनि बगिरहेको छ। ल हेर्नुहोस् आम्मामामा, हे खतरा पानी बग्दो रहेछ यहाँनिर। खोलाइभरि खोलाइभरि खोला खोला, सडकमा खोला, सडकमा खोला बग्यो, सडकमा खोला बग्यो। है आम्मामा, है तेरिका सडकमा सडकमा यसरी गाह्रो छ। ल है धरान बजार यस्तो छ है। ग्रिन टीमा यसरी ग्रिन टीको वरिपरि यसरी पानी छ। ल हेर्नुहोस् है गाह्रो छ। धरानमा यसरी ग्रिन टीको अगाडि पनि पानी हेर्नुहोस् त। आमामामा, है, खतरा छ खतरा। ल यस्तो छ। ल दर्शक महानुभावहरू, ग्रिन टीको अगाडि पनि पानी यसरी बगेको छ। ओहो, ल पानी नै पानी छ। ल ग्रिन टीको अगाडि यस्तो पानी हेर्नुहोस्, एउटा खोलै छ, खोला बगिरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई सबै देखाएको छु, नारायण पथ र नारायण चोकको सबै दृश्य देखाएको छु र ग्रिन टीसम्मको देखाएको छु। तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you so much. ल दर्शक महानुभावहरू हेर्नुहोस् त, ग्रिन टीमा यसरी खोला जत्तिकै यहाँनिर हेर्नुहोस् त, यसरी पानी। आमामामा, ग्रिन टीभित्र एउटा खोलै, ए तेर्का खतरा। ल ग्रिन टीमा पानी यसरी, आमामामा है।